आज मिति 2076 साल जेठ महिनाको 17 गते शुक्रबारको दिन एन.एस. टेलिभिजनको आयोजनामा सञ्चालन भइरहेको साहित्यकार तुल्सी थापाका दाना कवितामाथि टिप्पणी प्रसारण तथा प्यानल डिस्कसन कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार। म कार्यक्रम सञ्चालक भावना सापकोटा। मकवानपुरे माटोमा जन्मेर आफ्नो साहित्यिक जीवनलाई अगाडि बढाइरहनुभएका तुल्सी थापा सर बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ। शैक्षिक क्षेत्रमा आफ्नो क्रियाशीलतालाई उहाँले बढाइरहनु भएको थियो। त्यसै गरी समाजमा रहेका सूक्ष्म कुराहरूलाई आफ्ना रचनाका विषयवस्तु बनाउने थापा सरका रचनाहरू दार्शनिक चेत भएका हुन्छन्। साथै उहाँका रचनाहरू प्रयोगपरक पनि हुन्छन्। आज हामी उहाँकै बारेमा केही कुरा यहाँ गर्दैछौँ। हामीले उहाँका कृतिमाथि चर्चा परिचर्चा गर्दैछौँ। दाना कविताको अवधारणाबारे हामी आजको बहसमा यहाँ सामेल गर्नेछौँ। त्यसै गरी थापा सर मकवानपुरको मात्र व्यक्ति हुनुहुन्न, उहाँ सिङ्गो राष्ट्रकै व्यक्तित्व हुनुहुन्छ। उहाँको कार्यक्रम आज एन.एस. टेलिभिजनले गरेको छ। यस कार्यक्रममा हामी उपस्थित छौँ। तपाईँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु र अबको क्रममा म आसन ग्रहणलाई अगाडि बढाउँदैछु। आसन ग्रहण गरिदिनको लागि, अतिथिको आसन ग्रहण गरिदिनको लागि आदरणीय तुल्सी थापा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कथाकार नवराज शर्मा सर हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि निबन्धकार अहिले पछिल्लो समय उहाँको उपन्यास निस्किएको छ, आदरणीय व्यक्तित्व भुविनलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार, साहित्य सङ्घ मकवानपुरका अध्यक्ष निमेश निखिल सरलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चित्रकार हुनुहुन्छ कृष्ण मरासिनी सर, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मकवानपुरे अग्रज व्यक्तित्व हुनुहुन्छ व्यङ्ग्यकार आरसी रिजाल सर, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्रज व्यक्तित्व हुनुहुन्छ साहित्यसेवी मुक्ति गोविन्द वैद्य, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समीक्षक हुनुहुन्छ समालोचक घनश्याम घिमिरे सर, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व हुनुहुन्छ हरिवंश भेटुवाल, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। समीक्षक निरा शर्मा हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार प्रताप विष्टलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्रज व्यक्तित्व हुनुहुन्छ देव श्रेष्ठ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्रज व्यक्तित्व हुनुहुन्छ हयग्रीव आचार्य सर, उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मातृभूमि साहित्य समाजका अध्यक्ष माधव पोखरेल हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय व्यक्तित्व अग्रज हुनुहुन्छ सुशीला पाण्डे मानन्धर, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्रज व्यक्तित्व हुनुहुन्छ हामीमा सुदर्शन अधिकारी सर, उहाँलाई अतिथिको आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश मकवानपुरकी शान्तिप्रिय वन्दना हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय व्यक्तित्व हुनुहुन्छ राजनीतिक व्यक्तित्व प्रकाश चन्द्र पाण्डे, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तुल्सी थापा सरका बहिनीहरू हुनुहुन्छ बेली थापा, गीता थापा, उहाँहरू शिक्षक हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारादेवी वैद्य हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सुषमा गोविन्द वैद्य हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि सूत्रकथाकार एसके निधन हुनुहुन्छ, श्याम कुमार बानिया हुनुहुन्छ, आदरणीय कवि श्याम कुमार बानिया, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष अनिता नेउपाने हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झरना साहित्यिक परिवारका उपाध्यक्ष, त्यसै गरी सानुबाबु खनाल हुनुहुन्छ साहित्यकार, उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अनि पुरुषोत्तम आचार्य आइपुग्नु भएको छ कवि, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार सुरेश श्रेष्ठलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवराज पन्त हुनुहुन्छ पत्रकार, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार नानीमाया सापकोटा हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ गणेश कुमार पौडेल सर, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सविता तिमल्सिना हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार राजेश थापा हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार शुभलक्ष्मी हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अग्रज व्यक्तित्व हुनुहुन्छ सम्राट तुम्बाम्बे, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरियम जोहान सिस्टर हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सीता तामाङ हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो न्युज क्लबका प्रमुख, न्युज क्लब हेटौँडाका प्रमुख धर्मेन्द्र दाहाललाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रम जारी रहने नै छ। तपाईँहरू
सुमन बिडारी पनि त्यहाँ
सुमन बिडारी हुनुहुन्छ हाम्रो प्रेक्षालयमा आइपुग्नु भएको, उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर सर।
त्यसै गरी कृष्ण थापा हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर।
अबको क्रममा हामी स्वागत मन्तव्यतिर छौँ।
श्यामकुमार बानिया, श्यामकुमार बानिया पनि।
अबको क्रममा यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई स्वागत गरिदिनुको लागि म अनिता नेउपानेलाई अगाडि बोलाउँछु।
नमस्कार सम्पूर्णमा। यस कार्यक्रमका विशेष अतिथिहरू र आजको यस दाना कवितामाथि टिप्पणी प्रसारण तथा प्यानल डिस्कस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि मकवानपुरले तुल्सी थापा सर जस्तो मान्छे पाउनु हाम्रो लागि गौरवको कुरा हो। यो मकवानपुर इतिहासमा दाना कविता के हो र दाना कविताको सुरुवात कसरी भयो भन्ने विषयमा पनि आज हामी चर्चा परिचर्चा पक्कै पनि गर्नेछौँ। र अबको दिनमा मकवानपुरमा जति पनि लेखिरहनु भएको छ र लेख्न कोसिस गरिरहनु भएको छ र साहित्यलाई माया गरेर आउनुहुने स्रष्टाहरूले पक्कै पनि अबको दिनमा दाना कवितालाई लेख्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। तुल्सी सरलाई विशेष बधाई र आयोजक संस्थालाई धन्यवाद। र तपाईँहरू सम्पूर्ण यो कार्यक्रममा उपस्थित भएर एन.एस. टेलिभिजनलाई र तुल्सी थापा सरलाई माया गरेर आउनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। हामीले कार्यक्रमको फर्मेटबारे जानकारी पाइसकेका छौँ। हामी थापा सरको दाना कवितामाथि केन्द्रित रहेर आजको कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ। अबको क्रममा म कार्यक्रमलाई अगाडि बढाउनुको लागि शान्तिप्रिय दिदीलाई अगाडि बोलाउनुभन्दा अगाडि थापा सरलाई साहित्यिक तथा स्वस्थ जीवनको, सृजनशील जीवनको कामना गर्दै दीर्घ जीवनको कामना गर्दछु र हार्दिक बधाई तथा शुभकामना पनि दिन्छु। र अबको क्रममा म शान्तिप्रिय वन्दनालाई अगाडि बोलाउँछु। अबको कार्यक्रम अगाडि बढाउनको लागि पुष्प पराग आइपुग्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्दै अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद भावना। उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्यानल डिस्कसनमा सहभागी भइरहनुहुने तुल्सी थापा, नवराज शर्मा, घनश्याम घिमिरे र सुभाष खनालको मैले परिचय दिइरहन नेपाली साहित्यमा परिचय दिइरहन जरुरी देख्दिनँ, तैपनि मैले मेरो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यसै कारणले म मेरो जिम्मेवारी सिधै पुरा गर्नतर्फ लाग्दछु। तुल्सी थापा विक्रम सम्वत 2002 साल असोज 3 गते मकवानपुरको भैँसेमा जन्मनुभएका तुल्सी थापा हाल 74 वर्षको हुनुभएको छ। यो उमेरमा पनि प्राय छेलिएर साहित्यको क्षेत्रमा उत्तिकै सक्रिय थापा मकवानपुरले मात्र नभई समग्र राष्ट्रले कदर गर्न योग्य व्यक्तित्व हुनुहुन्छ। उनका एक निमेष अनन्तको दाना कविता 2058, अमरसिंहको खोजीमा अमरसिंह नाटक 2061 र फरक आकाश कथा सङ्ग्रह 2072मा प्रकाशनमा आइसकेको छ। गोर्खा दक्षिण बाहु 2044, नारायणी वाङ्मय पुरस्कार 2058, महालक्ष्मी साहित्य पुरस्कार 2068, बाबुलाल भोजमाया साहित्य सम्मान 2075 लगायत आँचल साहित्य कलाकुञ्ज मकवानपुरले 2075मा उहाँलाई साहित्यिक अभिनन्दन समेत गरेको थियो भने 2075मा सालमा नै मातृभूमि साहित्य समाज मकवानपुरले समेत उहाँलाई साहित्यिक अभिनन्दन गरेको थियो। वरिष्ठ साहित्यकार तुल्सी थापा नेपाली साहित्यका दीर्घ साधक हुनुहुन्छ। म उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तुल्सी थापा सरलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बधाई छ। यता होइन।
आजको प्यानल डिस्कसन कार्यक्रमका अर्का सहभागी हुनुहुन्छ नवराज शर्मा। विक्रम सम्वत 2009 साउन 17 गते काभ्रे जिल्लाको ढुङ्खर्कमा जन्मनुभएका नवराज शर्मा हाल हेटौँडा 9 स्थायी बासिन्दा हुनुहुन्छ। सो अध्ययन र पत्रकारितासँग सम्बन्धित विभिन्न तहका प्रशिक्षणहरूमा सहभागी भएर उहाँले पत्रकारिता पेसा अँगाल्दै आउनुभएको छ। 2041 सालदेखि विभिन्न पत्र पत्रिकाहरूमा साहित्यिक रचनाहरू प्रकाशित गर्दै आउनुभएका शर्माका 2046 सालमा सहलेखनमा बन्धनभित्रको अभिव्यक्ति नामक कविता सङ्ग्रह तथा 2073 सालमा मट्याइलो सुगन्ध नामक कथा सङ्ग्रह प्रकाशनमा आएको छ। कुराकानी साप्ताहिक, प्रयास साप्ताहिक, प्रयास साप्ताहिक त्रैमासिक, प्रयास साहित्यिक त्रैमासिक, प्रकाश साप्ताहिक, गर्वचेतना साप्ताहिक लगायतका पत्र पत्रिकाहरूको सम्पादन समेत गरिसक्नुभएका शर्मा नयाँ प्रकाश साप्ताहिकका प्रकाशक सम्पादक समेत हुनुहुन्छ। हाल श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका महासचिव समेत रहनुभएका शर्मा साहित्य सङ्घ मकवानपुर, प्रगतिशील लेखक सङ्घ नेपाल, छापा माध्यम राष्ट्रिय सञ्जाल काठमाडौँ तथा नेपाल पत्रकार महासङ्घमा समेत संलग्न हुनुहुन्छ। म उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो प्यानल डिस्कसनका अर्का सहभागी हुनुहुन्छ घनश्याम घिमिरे। विक्रम सम्वत 2037 फागुन 20 गते खोटाङमा जन्मनुभएका घनश्याम घिमिरे हाल हेटौँडाका स्थायी बासिन्दा हुनुहुन्छ। नेपाली भाषा साहित्यमा स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुभएका घिमिरे विगत 20 वर्षदेखि शिक्षण एवं प्राध्यापन कार्यका साथै विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। स्कुली जीवनदेखि नै साहित्य लेखनमा सक्रिय उहाँ विभिन्न प्रतियोगिताहरूमा समेत पुरस्कृत हुनुभएको छ। विभिन्न पत्र पत्रिकाहरूमा समालोचनात्मक, अनुसन्धानात्मक लेखहरू प्रकाशन गर्दै आउनुभएका घिमिरेको नेपाली भाषा साहित्यमा भएका गोष्ठी सेमिनारहरूको ऐतिहासिक अध्ययनबारेका प्रतिवेदन, कथा, कविता र समालोचनाका पाण्डुलिपिहरू तयारी अवस्थामा छन्। जानकी सन्देश, साहित्य कुञ्ज लगायतका पत्रिकाहरूको सम्पादक समेत गरिसक्नुभएका घनश्याम घिमिरे हाल मकवानपुर बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख समेत हुनुहुन्छ। म उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। अर्का व्यक्तित्व आजको प्यानल डिस्कसनमा सहभागीहरूमध्ये सहजकर्ताको भूमिका निर्वाह गरिरहनुभएका अर्का व्यक्तित्व हुनुहुन्छ सुभाष खनाल। विक्रम सम्वत 2043 चैत्र 21 गते मकवानपुरका छतिवनमा जन्मिनुभएका सुभाष खनाल हाल हेटौँडा 5 पिप्लेका स्थायी बासिन्दा हुनुहुन्छ। 2057 सालबाट साहित्य सिर्जना कार्यमा लाग्नुभएका खनाल गजल मञ्च मकवानपुरका संस्थापक सचिव, साहित्य सङ्गम मकवानपुरका निवर्तमान अध्यक्ष, श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका वर्तमान सचिव र प्रलेस नेपालका केन्द्रीय पार्षद समेत हुनुहुन्छ। झरना साहित्यिक अर्धवार्षिक पत्रिकाको सम्पादन समेत गरिसक्नुभएका खनालको 2071 सालमा विचारको उल्टो नदी नामक कविता सङ्ग्रह प्रकाशनमा आइसकेको छ। म्याक्स नेटवर्क अन्तर्गत टिम टेलिभिजनमा सिर्जनाको सुसेली नामक साहित्यिक कार्यक्रम विगत वर्षहरूदेखि चलाउँदै आउनुभएका खनाल पेसाले विज्ञान विषयको मावि शिक्षक हुनुहुन्छ। उहाँ विज्ञान विषयको मावि शिक्षकमा भर्खरै नियुक्त हुनुहुन्छ। उहाँलाई यसै मञ्चबाट फेरि म एकचोटि हार्दिक बधाई भन्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र तपाईँहरू सम्पूर्णबाट म अब माइक्रोफोन सुभाषजीलाई हस्तान्तरण गर्दै तपाईँहरूको नजरबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद शान्ति दिदी। एन.एस. टेलिभिजनले आयोजना गरेको भिडियो टिप्पणी प्रदर्शनी तथा प्यानल डिस्कसन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र यो डिस्कसनमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व थापा सर, नवराज सर, त्यस्तै घनश्याम सरलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। मूल रूपमा आजको हाम्रो यो बहस कार्यक्रममा हामी विशेष त्यस्तो चर्काचर्की बहस अथवा सबल पक्ष दुर्बल पक्षहरूबारे धेरै टीका टिप्पणी गर्ने छैनौँ भन्ने मलाई लाग्छ। मूल रूपमा थापा सरले मसिना दाना कविता लेख्नु भएको छ। मकवानपुरको साहित्यमा लामो समयदेखि उहाँ सो लेखनमा क्रियाशील हुनुहुन्छ। ती कविताका विविध आयामहरूबारे हामीले चर्चा परिचर्चा गर्नेछौँ। यसको एक किसिमको ग्लोरिफिकेसन अथवा त्यसलाई हामीले गौरवको रूपमा लिने, साथै यसको सामान्यतया सैद्धान्तिकरणको प्रयास पनि आजको कार्यक्रमको एउटा अभ्यास हो। थापा सर अघि मात्रै पनि शान्ति दिदीले उहाँको परिचय गराएर जानुभएको छ। मूल रूपमा नाटककार, कवि तथा कथाकारको परिचय बनाउनुभएका थापा सरको यो कार्यक्रममा भने हामी दाना कविताहरूमाथि केन्द्रित बहसलाई बढी अगाडि बढाउँछौँ। यो सन्दर्भलाई जोड्नुभन्दा अघि म शुभकामना मन्तव्य, महेन्द्र भाइ रेडी हुनुहुन्छ है? शुभकामना मन्तव्य कार्यक्रममा शुभकामना मन्तव्यको भिडियो टेलिकास्ट गर्नका लागि म महेन्द्र भाइलाई अनुरोध गर्छु। त्यसपछि हामी छलफलमा केन्द्रित हुन्छौँ। साथै बीचबीचमा हामीले मकवानपुरमा रहनुभएका साहित्यका क्षेत्रमा लामो समयदेखि क्रियाशील, साथै विविध विधामा केन्द्रित भएर लेखिराख्नुभएका व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूले थापा सरको बारेमा कस्ता टिप्पणीहरू गर्नुभएको छ, त्यो टिप्पणीहरूलाई पनि बीचबीचमा राख्दै जानेछौँ। सर्वप्रथम म आदरणीय मुक्ति गोविन्द सरको भिडियो टिप्पणी शुभकामना मन्तव्य राख्न लागिराखेको छु। यहाँहरूलाई उक्त भिडियोतर्फ केन्द्रित भइदिनु हुन अनुरोध गर्छु। महेन्द्र भाइ।
साहित्य सङ्गमको साहित्य सन्ध्या कार्यक्रममा पहिलो पटक मैले तुल्सी थापा सरको दाना कविता सुन्ने अवसर पाएँ र मैले तुल्सी थापा सरलाई दाना कविको रूपमा चिने।
नेपाली साहित्यमा एउटा नौलो प्रयोग गर्नुभएको रहेछ। उहाँले सशक्त अक्षर दानाहरू टिपेर उहाँले दाना कविताहरू सिर्जना गर्नुभएको रहेछ। उहाँको दाना कविताहरू ज्यादै चोटिलो मनै छुने खालको रहेछ। एउटा नयाँ किसिमको कविता उहाँले प्रस्तुत गर्नुभएको छ। यो कवितालाई उहाँले निरन्तरता दिनुका साथै नेपाली आयाममा यसलाई पूर्ण स्थापित गर्न उहाँ सफल हुनुहोस् र यसले राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा नयाँ पाइला टेक्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। आफू प्रचार प्रसारमा उस्तो नलाग्ने भएर उहाँको यी कविताहरूले चाहिँ राम्रो बजार समात्न सकेको छैन। उहाँले दिनुभएको यो आयामलाई तपाईँ हामी सबै मिलेर पूर्ण स्थापित गर्ने प्रयास गर्नुपर्छ। आगामी दिनहरूमा हाम्रो थापा सर यसमा निरन्तर लागेर यसको प्रचार प्रसारमा रहिरहनुहोस्। उहाँ भर्खरै चाहिँ मुटुको शल्यक्रिया गरेर आउनुभएको छ। यति हुँदाहुँदै पनि उहाँ चाहिँ यस क्षेत्रमा लागि पर्नु भएको छ। म उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। साथै उहाँबाट आगामी दिनहरूमा पनि यस्ता सशक्त रचनाहरू आइरहोस् भन्ने शुभकामना व्यक्त गर्छु। अन्तमा म एन.एस. टेलिभिजनका भाइ महेन्द्र ओझाज्यूले यो मकवानपुरमा यो एउटा नयाँ ढङ्गको प्रस्तुति आज प्रस्तुत गर्नुभएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले पनि यस्तै कार्यक्रमहरू निरन्तर प्रचार प्रसार गरिरहनुहोस् भन्ने म कामना व्यक्त गर्छु। धन्यवाद।
काम गर्नुहुन्छ, जुन जुन साहित्यिक सङ्घ संस्थाहरूले लेखनका लागि काम गर्नुहुन्छ, ती कामहरूलाई पछाडिबाट होस्टेमा हैँसे गर्ने काम निरन्तर लामो समयदेखि गरिराख्नु भएको छ। मुक्ति सरको यो शुभकामना मन्तव्यपछि म यो बहसलाई अलिक अगाडि बढाउन चाहन्छु। सर्वप्रथम थापा सरबाटै सुरु गर्न चाहेँ। थापा सरले जुन दाना कविता, मसिना कविता पनि भन्नुभएको छ, पछिल्लो समय दाना कविताका रूपमा अलिक बढी चर्चित छ तपाईँका यी कविताहरू। यी कविताहरू कहिलेदेखि लेख्न थाल्नुभयो र यी कविताको एउटा आयामका हिसाबले नयाँ त छँदैछ, प्रयोजनका हिसाबले के कस्तो प्रयोजनका साथ यी कविताहरू लेख्न थाल्नुभयो? सरलाई मैले प्रश्न राख्न चाहेँ।
धन्यवाद सुभाष बाबु। यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिनन्दन छ। दाना कविता सुरुमा यसले यस्तो नाम पाएको थिएन। म थोरै बोल्ने धेरै सुन्ने मान्छेमा पर्दछु। मलाई गफ गर्न आउँदैन, त्यसैले पनि होला। मलाई के लाग्छ भनेदेखि कुनै पनि कुराको सिलसिला अथवा जवाब सवाल छोटा केही शब्दहरूमै भन्दा पुरा हुन्छ भने लामो बखान केलाई गर्नुपर्छ र? पर्दैन। हामीले अभिव्यक्त गर्दाखेरि थोरै शब्दमा पनि हामीले अभिव्यक्त गर्न सक्छौँ। त्यो खालको मेरो जुन झुकाव हो, त्यो झुकाउले पनि यो दाना कवितामा मेरो अभिरुचि बढेको होला। नाम चाहिँ दाना कविता थिएन। मैले 2057 58मा एउटा किताब मसिना कविताहरू भनेर चाहिँ एउटा किताब प्रकाशित गरेको थिएँ। त्यसको नाम एक निमेष अनन्तको भनेर राखेँ। त्यो एक निमेष अनन्तको भन्ने किताबमा 100वटा नेपाली मसिना कविताहरू अनि अलिअलि अङ्ग्रेजी पनि जान्ने भएको हुनाले 100वटा अङ्ग्रेजी अनुवाद आफैले गरेर नेपाली अङ्ग्रेजीमा त्यो किताब निकालेको थिएँ। अनि त्यो किताब निकालेपछि त्यसलाई नाम त दिनु पर्यो के कविता भनेर। अनि 15-16वटा शब्दमा एउटा कविता हुन्छ भने यसलाई मसिना कविताहरू भनेर चाहिँ मैले राखेँ। एक निमेष अनन्तको मसिना कविताहरू भनेर कविता किताब छापेँ। त्यो किताब छापिसकेपछि बजारमा आयो। बजारमा पाठकहरूले हेरे पनि बेला बेलामा सभा समारोह साहित्यिक कार्यक्रमहरूमा कविता पनि भने, सुने पनि। यस क्रममा आज हाम्रो बीच उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार र साहित्यिक समीक्षक श्री नवराज शर्माजी हामीसँग हुनुहुन्छ। उहाँले त्यो सुनिरहँदाखेरि उहाँलाई के लागेछ भने यो तुल्सी थापाको मसिना कविताहरूलाई एउटा नाम दिउँ है भनेर उहाँमा त्यो उत्सुकता जागेपछि उहाँले समारोहकै बिचमा यी कविताहरूलाई मलाई अनुमति दिनुहुन्छ भने दाना कविता भनियोस्, मैले यसलाई दाना कविता नाम राखेँ भनेर नामाकरण गर्ने नवराज सर हो। म मेरो तर्फबाट नवराज सरलाई ताली पिटेर एउटा स्वागत गर्छु नवराज सर। उहाँमा त्यति एउटा क्षमता कि यो कविताको विशेषता हेरेर यसलाई दाना किन नभन्ने भन्ने उहाँमा त्यो लागेछ। अनि उहाँले त्यसको व्याख्या त मलाई अहिलेसम्म गर्नुभएको छैन, तर उहाँले पछि गर्नु होला। मैले मेरो तर्फबाट व्याख्या किन गरेँ भने यो दाना शब्दलाई मैले अङ्गीकार गरेँ। मैले मात्रै होइन, मकवानपुर जिल्लाका साहित्यिक अनुरागी र प्रेमी सबैले दाना कवितालाई दाना कविताकै रूपमा मसिना कविता नभएर अँगाल्नु भएको छ। त्यसै कारणले पनि साहित्य सङ्घको कार्यक्रमहरू भइरहँदाखेरि तुल्सी थापा सर दाना कविता भन्नुहोस् है भनेर भन्ने गरेको थियो। त्यो हिसाबमा भन्ने गर्छु। दानाको अर्थ यहाँ के को दाना भन्नुहोला? दाना त मोतीका पनि दाना हुन्छ, दाना त बिउका पनि दाना हुन्छ। भूपेन बाबु त्यहाँ हुनुहुन्छ, नेपालका प्रसिद्ध युवा लेखक कवि हुनुहुन्छ उहाँ। उहाँले बिउ कविता लेख्ने गर्नुभएको छ, बिउ र दाना। ताली पनि दियो, नबुझ्नेले के भन्यो भने आयो उभियो गयो भने जस्तो भयो, म चाहिँ फ्लपै भएको। त्यस कारण दाना कविता म भन्न चाहिँ भन्दिनँ। तर दाना कविता मैले लेख्न थालेपछि मैले अघि कुरा गर्दाखेरि के भनेको छु भनेदेखि दाना कविता मैले जति लेखेँ होला त्यो मसँग जति कविता छ त्योभन्दा बढी कविता, हजारवटा कविता लेखेका भए मैले 900वटा च्यातिसकेँ होला, किनभने ती दाना कविता थिएन, मेरो आफ्नै अर्थमा ती दाना कविता भएनन् भनेदेखि मैले दाना कवितालाई कुन रूपमा परिभाषित गर्ने परिचय दिनु त भन्ने हिसाबमा मलाई लाग्यो। र मैले चाहिँ अहिले पनि यहाँ यो कार्यक्रम हुँदाखेरि पनि मैले आफ्नै कविताहरू केलाउँदै जाँदाखेरि केही कुराहरू पत्ता लगाएको छु। यति भयो भनेदेखि यो दाना कविता हो, होइन भने दाना कविता होइन भनेको छु। मैले एउटै मात्र कुरा के गर्छु भनेदेखि 3 हरफका कविता हो, यी शीर्षकबाट सुरु हुन्छ। हाम्रो पुष्प परागजीले चाहिँ यो शीर्षकलाई पनि गर्नुहोस्, 3 हरफ होइन 4 हरफ भन्नुहुन्थ्यो, 4 हरफ हुन्छ भन्नुहुन्थ्यो। पुष्प परागजीले चाहिँ दाना कविताको जुन शीर्षक छ त्यो शीर्षकलाई पनि काउन्ट गर्नुहोस् भन्नुभएको, मैले हरफको रूपमा काउन्ट चाहिँ गरिनँ, तर शीर्षक पनि महत्त्वपूर्ण छ। दाना कविताको शीर्षकबाट कविता सुरु हुन्छ। पहिलो हरफ, दोस्रो हरफ, तेस्रो हरफमा गएपछि त्यो तेस्रो हरफलाई मैले निचोड भनेको छु, अथवा तेस्रो हरफलाई मैले निष्कर्ष पनि भनेको छु, अथवा उत्कर्ष पनि भनेको छु। तेस्रो हरफ जसलाई मैले निष्कर्ष, उत्कर्ष अथवा निचोड भनेको हरफ सुनुन्जेलसम्म पनि, त्यहाँसम्म पुगुन्जेलसम्म पनि तपाईँलाई त्यो कविताले छुँदैन, तपाईँलाई त्यो कविताले भाइब्रेट गर्दैन, तपाईँलाई त्यो कविताले ए के भन्यो यसले, के हो यो भनेर चाहिँ तपाईँको मनमा दिमागमा गुन्जन दिएन। गुन्जन भनेको हामीले यहाँबाट बोलिरहेछौँ भने इको हुन्छ नि, प्रतिध्वनि दिएन, अथवा तपाईँले यसमा छ है केही कुरा हामीले विचरण गर्नुपर्छ भने विचरणको सम्भावना दिएन। हामी कसैको कुरा सुनिसकेपछि त्यो कुरा एकदम गम्भीर रहेछ भने हामीलाई उनले भनेको कुरा केही छिनसम्म गुन्जिरहन्छ हाम्रो मनमा, दिमागमा। त्यो गुन्जन दिएन, त्यो इको दिएन भनेदेखि अथवा त्यो भाइब्रेट गरेन भनेदेखि त्यो दाना कविता होइन, त्यो शब्दहरू थुप्रो हो, त्यसलाई च्यातेर फाले हुन्छ भन्ने विश्वास मेरो भएको हुनाले मैले हजारवटा जति दाना कविता लेख्दाखेरि मैले 100वटा मात्रै बचाउन सकेको छु, 900वटा च्यातेर फालिदिएको छु। यस निम्ति दाना कविता अति सरल शब्दको भए पनि, अति सहज शब्दको भए तापनि यदि दाना कविताले त्यो स्पिरिटलाई लिन सकेन भने त्यो दाना कविता होइन भन्ने हिसाबमा म पुगेको छु। र आजको व्याख्या गर्ने क्रममा ती केही कुराहरू म दिउँला पनि। पहिलो हरफमा हामी विषयवस्तुको प्रेजेन्ट गर्छौँ, प्रस्तुति भनेको छु मैले। 3 हरफको मैले भनेर मैले कुराकानी गर्छु। पहिलो हरफमा त्यो विषय शीर्षक दिएछ, त्यो शीर्षक विषय हो, त्यो शीर्षक अन्तर्गत विषय प्रवेश, विषय प्रस्तुति भनेको छु। दोस्रो हरफलाई त्यही विषयलाई विस्तार भनेको छु, विषय विस्तार अथवा विषय व्याख्या। र पहिलो हरफ र दोस्रो हरफ भनिसकेपछि अन्तमा जुन हुन्छ त्यसलाई चाहिँ विषय निचोड भनेको छु। जे कुरा भन्न खोजेको त्यो तेस्रो हरफमा आउनै पर्छ, गोली पड्केको जस्तो पड्कनु पर्दछ, अन्यथा त्यो तेस्रो हरफले त्यति गर्नु सकेन भनेदेखि त्यो दाना कविता होइन भनेको छु।
अनि समग्रमा दाना कविता शीर्षकदेखि तिनीहरूको अर्थ बुझ्दाखेरि त्यो एउटा धनुबाण हाने तीर चलाउनेले एउटा कुनै टार्गेटलाई लक्षित गरेर चाहिँ आफ्नो बाण निकालेर चाहिँ धनु के भन्छ टाँटोमा राखेर जुन टार्गेट हान्छ नि, जुन एक दृश्य अथवा एउटा ध्यानमा उसले चाहिँ के भन्छ धनुष चलाएको हुन्छ, त्यही हिसाबमा एउटा मात्र विषय दाना कविताको विषय हुनुपर्छ। दाना कवितामा बहु विषय, बहु माने प्रभाव पर्ने खालको छितरिएको विषयवस्तु हुनु हुँदैन। सिङ्गो विषय, एकल विषय, जसलाई कि धनुष बाणबाट तीर छेडेको जस्तो, तीर हानेको जस्तो खालको एकीकृत हुनुपर्छ, एकात्म हुनुपर्छ कविता। त्यति भएपछि दाना कविताको आधारभूत आवश्यकता पुरा हुन्छ र त्यस हिसाबमा म अब अर्को पालि म व्याख्या गर्नेछु। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। सरले मूल रूपमा दाना कविताको परिचय राख्नुभएको छ, सामान्य परिचय, यसभित्रका स्वरूप जुन त्रिकोणमेट्रिक स्वरूपका कुरा गर्नुभएको छ, विचरणको पक्षको कुरा गर्नुभएको छ, त्यसमाथि हामी पछि छलफल गर्छौँ। अलिकति नवराज सरसँग म जोडिन चाहेँ। नवराज सरले दाना कविता भनेर यी कविताहरूलाई थापा सरले मसिना कविताहरू भनेर लेख्नु भएको छ। इभन उहाँको किताबमै पनि मसिना कविताहरू भनिएका छन्, तर पछिल्लो टाइम दाना कविता र दाना कविताकै रूपमा यी कविताहरू चर्चित छ र दाना कविता नाम दिनुपर्ने त्यस्तो के आधार पाउनुभयो? तपाईँले त्यो नाम किन दिनुभयो?
नमस्कार। आज यो कार्यक्रम आयोजना गरेर मलाई समेत यसो बोल्ने अवसर अझ यहाँ मञ्चमा राखेर
ठिक छ, अलि नजिक।
थापा सर जस्तो एकजना विद्वान व्यक्तित्वको कृतिमाथि, अझ उहाँका रचना प्रकृतिमाथि चर्चा टिप्पणी गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका निम्ति आयोजकहरू र यो नयाँ किसिमको प्रविधिलाई आत्मसात गरेर जुन महेन्द्र ओझा पत्रकार पनि हुनुहुन्छ, उहाँ साथै यस्तो विषयमा बढी रुचि राख्ने पत्रकारमध्ये पनि त्यस्तो व्यक्ति भएको हुनाले उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साहित्यिक चर्चा हुँदाखेरि हामीले धेरैजसो हाम्रा कविताहरू, अरूका कुरा किन गरौँ, हाम्रै कविताहरू, हाम्रै लेखहरू, हाम्रै कथाहरू, हाम्रै कुराहरू धेरैजसो भुस थोरै मात्रै दाना हुन्छ भनेर हामी कुरा गरिरहन्थ्यौँ। हाम्रो बिचमा त्यो कुरा चलिरहन्थ्यो। दाना चाहिँ थोरै भएको, कसैले कविता भन्यो हामी आफू आपसमा, हामी त्यो बेला म पनि युवा नै थिएँ, भर्खरकै थिएँ, हामी आपसमा कुरा गर्थ्यौँ, जबै भुसै भुस भन्यो है, दाना त रहँदै रहन्छ, अथवा दुई चारवटा दाना रहेछ भुसै भुस रहेछ भन्थ्यौँ। तर तुल्सी थापा सर हाम्रो यो साहित्य सङ्गमको सेरोफेरोमा आउन थाल्नु भएपछि उहाँका रचनाहरू पनि सुन्ने गर्ने हामीले अवसर पायौँ। यद्यपि उहाँ हामीभन्दा अलिक धेरै अगाडिदेखि नै मकवानपुरको साहित्यिक चिनारी लिएर विभिन्न क्षेत्रमा उदाइसक्नु भएको रहेछ। हाम्रो त्यसरी गहन परिचय थिएन, तर साहित्य सङ्गममा उहाँको आउजाउ बढेपछि मात्र हो तुल्सी थापा सरका रचनाहरूसँग अलिकति नजिक हुन थालेको हो। 100वटा लेखेँ होला मैले दाना कविता, तर सबै च्यातेर कहीँ एउटा मात्रै राखेको छु भनेर भन्नुभयो अघि भर्खरको कुरा हो है। त्यस्तो गरे हुनाले उहाँ निफना र भुस त मिल्काउनु हुँदो रहेछ र दाना मात्र राख्नु हुँदो रहेछ भन्ने सम्झेर मैले उहाँको विषयमा त्यो बेला प्रयास साप्ताहिकमा म सम्पादक थिएँ र त्यो साप्ताहिकमा कृति समीक्षा स्तम्भमा झन्डै एक पेजको उहाँको कृतिमाथिको समीक्षा दाना कविता भनेर छापिएको थियो र उहाँले त्यसलाई धेरै गहन रूपमा अध्ययन गर्नुभएछ। अनि मलाई चाहिँ त्यो लेखिदिनु भएकोमा धन्यवाद, म यो विषयमा धेरै चर्चा परिचर्चा गर्छु भन्नुभएको थियो। त्यही हो दाना कविता लेख्नुको, दाना कविता भनेर उल्लेख गर्नुको मूल कारण त्यही हो।
धन्यवाद सरलाई। उहाँले बताइसक्नु भएको छ भुस र दाना, सग्ला दानाहरू जस्ता कविता भएको अथवा कम्प्याक्ट खाँदिएका भावहरूको सघनताको कारणले यी कविताहरूलाई दाना कविता भनिएको हो भन्ने कुरा राखिसक्नु भएको छ। यसबिचमा हामी राष्ट्रिय रूपमै परिचित
क्वेसन पनि ओपन गरिदिनु अब स्वरूपले।
आदरणीय व्यक्तित्व निमेश निखिल सरको टिप्पणी, थापा सरमाथि समीक्षात्मक टिप्पणी, समग्र लेखन साथै दाना कवितामाथिको समीक्षात्मक टिप्पणीको लागि म महेन्द्र भाइलाई आग्रह गर्छु। त्यसपछि हामी अरू क्रममा जोडिन्छौँ।
त्यो होइन, त्यो पनि ओपन गर्दिनँ अब।
साथै यहाँको केही क्वेसन रहन्छ भने महेन्द्रसँग त्यो राख्नको लागि आग्रह गर्छु।
नमस्कार, म निमेश निखिल। आदरणीय तुल्सी थापा सरका विषयमा म केही कुराहरू आज राख्न लागिरहेको छु यहाँहरूका समक्ष। तुल्सी थापा नेपाली साहित्यमा, मकवानपुरको शिक्षामा चिनाइराख्नुपर्ने नाम होइन, उहाँको नाम नै पर्याप्त छ र उहाँलाई चाहिँ म एउटा साहित्यकारका रूपमा अलिकति सम्झने प्रयास गर्छु। थापा सरले साहित्यका खास गरी छोटा कविता, जसलाई दाना कविता भन्ने नाम दिनुभएको छ समीक्षक नवराज शर्माज्यूले, दाना कविता, त्यसपछि नाटक र कथा लघुकथाका क्षेत्रमा उहाँले काम गर्दै आउनुभएको छ। यस क्षेत्रमा उहाँका पुस्तकहरू पनि प्रकाशित छन्। त समग्रमा हेर्दाखेरि थापा सरको साहित्यिक व्यक्तित्व, थापा सरको साहित्यिक पाटो भनेको अलिकति प्रयोगशील छ, अर्थात् चलिरहेको परम्पराभन्दा केही भिन्न खालका कुराहरू उहाँले साहित्यमा ल्याउनु भयो र हिजोका जुन स्थापित कविहरू, लेखकहरू थिए ती सबै किन चर्चित भयो भन्दा उनीहरूले चलिरहेको परम्पराभन्दा भिन्न ढङ्गले लेख्ने प्रयास गरे र अग्रजको त्यही मार्गलाई थापा सरले पनि समाउनु भयो। जस्तो उहाँको कथा शिल्पको कुरो गर्दाखेरि उहाँका कथा, मैले उहाँको कथा सङ्ग्रहमाथि बोल्ने क्रममा भनेको थिएँ, उहाँका कथाहरू पढ्दै गर्दाखेरि कुनै कुनै कथा चाहिँ भनौँ न एकदमै अग्रज कथाकार इन्द्रबहादुर राईका चाहिँ कथा शैली जस्तो जस्तो पनि लाग्ने, यद्यपि उहाँको आफ्नो मौलिकता छ। कतिपय कथाहरू वरिष्ठ आख्यानकार ध्रुवचन्द्र गौतमका जस्ता लाग्ने, कतिपय कथाहरू अलिकति निबन्धात्मक ढाँचाका पनि लाग्ने। त यसरी कथामा पनि उहाँले प्रयोग गर्नुभयो। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरो भनेको दार्शनिक चेतना, गहिरो दार्शनिक चेतना चाहिँ उहाँका कथाहरूमा पाइन्छ, कविताहरूमा पनि पाइन्छ। नाटकको कुरा गर्ने हो भने तुल्सी थापा सरको अमरसिंहको खोजीमा अमरसिंह नाटक भन्ने एउटा नाट्यकृति प्रकाशित छ। यो नाट्यकृति राम्रो छ, प्रयोगशील छ भन्ने कुरो चाहिँ केबाट पुष्टि हुन्छ भने यसले अन्तर्राष्ट्रिय नाटक महोत्सवमा यो दुईचोटि चाहिँ प्रदर्शन देखाइएको छ, यसको मञ्चन भइसकेको छ। मकवानपुरमा पनि यसको मञ्चन गरियो। एउटा अत्यन्त प्रयोगशील ढङ्गले देशप्रेमको भावना जगाउन उद्देश्यले चाहिँ यो नाटकको रचना थापा सरले गर्नुभएको छ। हामी सबै अमरसिंह हौँ, अमरसिंह खोज्न कहीँ बाहिर जानु पर्दैन भन्ने खालको फिलिङ अन्तिममा जुन दिन्छ त्यो निकै फरक ढङ्गबाट मैले यस्ता नाटकहरू कमै पढेको हेरेको छु, त्यो ढङ्गले उहाँले चाहिँ प्रयोग गर्नुभएको छ नेपाली नाटकको कुरो गर्दाखेरि। त्यसै गरी अब थापा सरको लेखनको एउटा अत्यन्त महत्त्वपूर्ण पक्ष भनेको कविता हो र खास गरी अब उहाँले फुटकर कविताहरू पनि लेख्नुभएको छ। उहाँका फुटकर कविताहरू पनि गहिरो दार्शनिक चिन्तनले युक्त हुन्छन्, थोरैमा धेरै भन्न सक्ने क्षमता भएका चाहिँ कविताहरू उहाँले लेख्नुभएको छ। र मैले चाहिँ पटक पटक उहाँलाई आग्रह पनि गर्ने गर्छु, थापा सर अब तपाईँको एउटा कविता सङ्ग्रहको खाँचो छ, हामीले पढ्न पाउनुपर्छ पनि भनिरहेको छु। त त्यसरी एउटा चाहिँ दार्शनिक गहिराईयुक्त कविताहरू उहाँले लेख्नुहुन्छ। र जहाँसम्म उहाँको व्यक्तित्वको एउटा छुटाउनै नहुने पाटो भनेको दाना कविताको पाटो हो। यो दाना कविता भनेको चाहिँ यो जापानबाट विकास भएको हाइकु शैलीकै एक खालका कविताहरू हुन्। ती तीन लाइनमा लेखिएका छन्। त्यसो हुँदाहुँदै पनि ती कविता हाइकु चाहिँ होइनन्। फेरि ती कविता छोटा कविताहरू हुन्, दाना कविताहरू हुन्। तर ती दाना कविताभित्रको जुन ओज छ त्यो ओज अत्यन्तै गम्भीर छ। त्यो तीन लाइन पढ्दाखेरि तीन लाइन चाहिँ अब थापा सरले पढ्नुहुन्छ, तर के हुन्छ भनेदेखि अब थापा सरका यी दाना कविताले एकदमै बौद्धिक पाठकको अपेक्षा गर्छन्, बौद्धिक श्रोताको अपेक्षा गर्छन्। सामान्य मान्छेले झ्वाट्ट एकचोटि सुन्दा उहाँका दाना कविताहरू बुझ्न सक्दैनन्। म सम्झन्छु 2062 सालमा हामी एकचोटि विराटनगर गएका थियौँ र त्यहाँ थापा सरले आफ्ना केही दाना कविताहरू सुनाउनु भएको थियो। उहाँले ती दाना कविता सुनाइराख्दाखेरि त्यहाँको बौद्धिक जमात एकदम जुरुक जुरुक उचालिएको थियो होइन। त्यहाँ उहाँलाई चाहिँ फेरि एकपटक भन्नुहोस् भनेर वान्स मोरका कुराहरू पनि त्यहाँ भएका थिए होइन। त्यस कारणले बौद्धिक पाठकहरूका लागि अत्यन्त चाहिँ भनौँ न बौद्धिक खुराकले भरिएका छन् उहाँका दाना कविताहरू। उहाँका केही दाना कविताहरू जस्तो म पढेर पनि सुनाउँछु। एउटा दाना कविता छ उहाँको व्यवस्था भन्ने। व्यवस्था, श्रीकृष्ण रिक्सा चलाउँछन्, भेटिँदैन अर्जुन कहीँ कतै, सधैँ सधैँ सवार दुर्योधन हुन्छन्।
अब यही कवितामा हेर्नुहोस् कस्तो गहिरो छ। उहाँले एउटा महाभारतको मिथकीय सन्दर्भलाई वर्तमानसँग ल्याएर जोड्नु भएको छ। आज महाभारतका नायक श्रीकृष्णहरू रिक्सा चलाएर हिँडेका छन् र त्यसमा सवार को भइरहेछन् भन्दा दुर्योधन जस्ता व्यक्तिहरू त्यसमा सवार भइरहेछन् भनेर त्यो मिथकीय सन्दर्भबाट वर्तमानप्रति उहाँले चाहिँ यो कठोर व्यङ्ग्य यो कवितामा गर्नुभएको छ। त्यसै गरी उहाँको अर्को एउटा कविता छ विडम्बना शीर्षकको दाना कविता। युद्ध किन भयो अचम्म थाहै हुन्न वीर योद्धालाई पनि। हामी लडाइँ गरिरहेछौँ, तर हामी किन लडाइँ गरिरहेछौँ हामीलाई थाहा छैन। कागले कान लग्यो भनेर हामी कागको पछि दौडिरहेछौँ, आफ्नो काम छामिरहेको छैनौँ। त वर्तमानको यो मानवीय नियतिलाई उहाँले एकदमै दार्शनिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। अर्को उहाँको एकदमै सान्दर्भिक र राम्रो कविता छ आमन्त्रण। आमन्त्रण यस्तो छ, आउनुहोस् महाभोज गरौँ, आउनुहोस् महाभोज गरौँ, त्यसपछि अर्को एउटा अनिकाल पर्खौँ। हेर्नुहोस् हाम्रो नियतिमाथि हामी सम्पत्ति भएको बेलामा, पैसा भएको बेलामा, केही कुरा प्राप्ति भएको बेलामा त्यसलाई चाहिँ फुर्मासी गरेर उडाउँछौँ र त्यसपछि फेरि भोग पर्खिबस्नु त हाम्रो नियति छँदैछ। र चाहिँ यस्ता एकदमै सटिक र समकालीन चेतना भएका उहाँका दाना कविताहरू छन् र यी तीन लाइनका दाना कवितालाई तपाईँ 30 पेजमा व्याख्या गर्न सक्नुहुन्छ। त्यो खालको गहिराई यी कविताहरूले बोकेको म पाउँछु। एउटा अर्को कविता छ आग्रह भन्ने उहाँको, के शान्ति संवेगहीन हुन्छ र भएन बुद्ध भएन अब तिमी एकपटक रिसाउनै पर्छ। यो कविताको गहिराई हेर्नुहोस्। बुद्धलाई जो जीवनभर बुद्ध रिसाएनन्, बुद्धलाई रिसाउन आग्रह गरेर लेखिएको छ। यो हाम्रो व्यथितिले गाँजेको वर्तमानलाई सही दिशामा ल्याउनका लागि बुद्धले पनि रिसाउनु पर्ने चाहिँ भाव उहाँका कविताले व्यक्त गरेका छन्। यी केही प्रतिनिधि नमुना मात्रै हुन्। एउटा अर्को कविता छ उहाँको जुलुस भन्ने। त्यो यस्तो भिड हो त्यहाँ घुसी हेर थाहा पाउनेछौ, एक्ला सबै एक्ला एक्लै हिँड्दैछन्। त भिड मान्छेहरू धेरै देखिन्छ, तर भिडभित्र मान्छे त एक्लो हुन्छ। त्यसकारणले आफ्नो जीवन, आफ्नो समय, आफ्नो समाजसँग मान्छेले एक्लै नै सङ्घर्ष गर्ने हो भन्ने खालको भाव यो कविताले बोकेको छ। र अब अन्तिममा चाहिँ मलाई एउटा थापा सरको अत्यन्तै मनपर्ने र प्रायः म थापा सरले कुनै पनि कार्यक्रममा चाहिँ कविताहरू भन्नुहुँदाखेरि सर त्यो कविता सुनाउन भन्छु। अन्तिम दृश्य भन्ने एउटा उहाँको दाना कविता छ। अन्तिम दृश्यमा धृतराष्ट्रले सञ्जयलाई सोध्छन्, सञ्जय अब केही देखिँदैन, सञ्जय अब केही देखिँदैन, देखिन्छ महाराज सर्वत्र अदृश्य देखिन्छ। त यस्ता गम्भीर दार्शनिक चेतनायुक्त समसामयिक वर्तमान सन्दर्भलाई एकदम प्रखर ढङ्गले व्यङ्ग्य गर्ने खालका सुन्दर दाना कविताका सर्जक हुनुहुन्छ थापा सर। थापा सरको साहित्यिक व्यक्तित्व, थापा सरको एउटा शिक्षक व्यक्तित्व, थापा सरको एउटा भनौँ न चेपाङहरूको विकासका लागि उहाँले जुन काम गर्नुभयो त्यो पाटो लगायत उहाँले चाहिँ यो मकवानपुर जिल्लामा रहेर नेपाली साहित्यलाई, मकवानपुरको शिक्षालाई, यहाँका चेपाङ जातिलाई पुर्याउनु भएको जुन योगदान छ त्यो सधैँ एकदमै सलाम गर्ने योग्य छ, प्रशंसा गर्ने योग्य छ। म आदरणीय तुल्सी थापा सरको सुस्वास्थ्य, दीर्घायुको हार्दिक कामना गर्छु। धन्यवाद।
हामीले प्रस्तुत गऱ्यौँ। अब अलिकति म घनश्याम सरसँग जोडिन चाहन्छु। सरले पनि भन्नुभयो अघि यहाँ हाइकु शैलीका कविताहरू हुन्, तर फेरि हाइकु होइनन्। नेपाली कविता लेखनमा पनि थुप्रै त्यस्ता कविताहरू लेखिन्छन्, छोटा आयाममा कविताहरू, ताङ्का नाममा, हाइकु नाममा, छोट नाममा, मुक्तक नाममा। तर थापा सरले लेख्नुभएका दाना कविताहरू अथवा मसिना कविताहरू चाहिँ ती कविताहरूलाई हेर्दै गर्दाखेरि कुन तरिकाले फरक पाउनुहुन्छ घनश्याम सर?
धन्यवाद सुभाषजी। नेपाली साहित्यको सन्दर्भमा अलिक फरक प्रकृतिको आजको कार्यक्रमका लागि एन.एस. टेलिभिजन र सम्बन्धित पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। विशेष गरी आज तुल्सी थापाद्वारा लेखिएको नेपाली कविता साहित्यमा अलिक फरक पहिचान बनाउने किसिमका कविता, जसलाई यहाँ दाना कविता, उहाँ सुरुवातमा आफैले मसिना कविता भनेर नामाकरण गर्नुभएको छ, त्यसको विधागत सन्दर्भ चाहिँ कस्तो छ भन्ने कुरामा केन्द्रित भएर छलफल गरौँ भन्ने जस्तो लाग्छ मलाई।
र संरचना, कविताको संरचना, विधागत संरचनाको दृष्टिकोणले थोरै एक दुईवटा म सूत्र छोटोमा सैद्धान्तिक कुरा गर्छु र त्यो सिद्धान्तभित्र यी कविताहरूलाई अटाउने चेष्टा गर्छु। जस्तो कवितालाई संरचनाका दृष्टिकोणले सैद्धान्तिक रूपमा मूलतः चार किसिमले वर्गीकरण गरिन्छ। एउटा महाकाव्यजन्य कविताहरू, अर्को खण्डकाव्यजन्य कविता, त्यसपछि फुटकर कविताहरू जसलाई हामीले सामान्य भाषामा कविता भनेर बुझ्ने गर्छौँ, र अर्को लघुत्तम आयामका कविताहरू। यो लघुत्तम आयामका कविताहरूभित्र चाहिँ श्लोकहरू, मुक्तकहरू, हाइकुहरू पर्ने गर्दछन्। र आकारका दृष्टिकोणले, संरचनाका दृष्टिकोणले यहाँ दाना कविताहरू त्यो त्यस चौथो तहको लघुत्तम कविताभित्र अथवा चाहिँ मुक्तक, हाइकु, श्लोकहरू अन्तर्गत पर्दछ भन्न बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि विषय चयन, विषयवस्तु छनौटका दृष्टिकोणले कवितालाई तीन किसिमले विभाजन गर्नुपर्छ, गरिएको छ सैद्धान्तिक अवधारणा अनुसार। एउटा प्रगीतात्मक कविता भनिएको छ, अर्को आख्यानात्मक कविता भनिएको छ, अर्को नाटकीय कविता भनिन्छ। विशेष गरी यो खण्डकाव्य, महाकाव्यजन्य कविताहरू बढी आख्यानात्मक कविता हुने गर्दछन् र ती केही सन्दर्भमा लामा कविताहरू नाटकीय कविता पनि हुने गर्दछन्। तर यी छोटा कविताहरू, लघुत्तम आयामका कविताहरू चाहिँ मूलतः ती प्रगीतात्मक कविता हुन्छन् जहाँ आख्यानको अवस्था रहँदैन। आख्यान भन्ने बित्तिकै त्यहाँ पात्रको कुरा, कथावस्तुको कुरा, परिवेशको कुराहरू हुँदैन। त्यहाँ मूलतः तिनवटा कुराहरू बढी प्रखर भएर आएको हुन्छ, एउटा विषय, विचार र भाषा शैली। अनि यी दाना कविताहरूमा त्यो विषयको संक्षिप्त तथा सङ्केत मात्रै, झिल्को मात्रै, अनि एउटा विचारको केन्द्रीयता र त्यसपछि भाषिक शिल्प, एउटा विचारको केन्द्रीयता र विषयको झिल्को द्वारा निर्माण भएका लघुत्तम आयामका कविताहरू हुन् दाना कविता भनेर चाहिँ बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई सामान्य सैद्धान्तिकरण गर्दाखेरि। अब तर यहाँनिर कविताका विभिन्न आयामहरू अथवा छोटा कविताहरूमा लेखिएका फरक फरक प्रसङ्गहरूलाई उदाहरणको रूपमा लिँदाखेरि अघि सरले आफ्नो मन्तव्य क्रममा थोरै सङ्केत गर्नुभएको थियो, मैले पनि त्यो कुरालाई जोड दिन्छु। यहाँ तिनवटा कविता भनेर दाना कविताको पहिचान चाहिँ पुग्दैन, किनभने ती कविताहरूमा शीर्षक हटाइदिने भने कविता अपूर्ण हुन्छ। त्यो शीर्षक आफै कविताको एउटा लाइन बनेर आएको छ। जस्तो सामान्यतया मुक्तकहरूमा, श्लोकहरूमा, गजलहरूमा पनि शीर्षक दिने चलन हुँदैन र तिनीहरू चाहिँ त्यो बोलबाट त्यसको पहिचान गर्ने गरिन्छ। तर यहाँनिर हरेक तीन लाइनलाई चाहिँ एउटा शीर्षकीकरणद्वारा चाहिँ बाँधिएको छ। त्यसको अर्थ केवल शीर्षकलाई शीर्षक दिएको मात्रै होइन, त्यो शीर्षक आफै अर्थपूर्ण छ, शीर्षक आफै वजनदार छ। त्यसकारण म चाहिँ यी दाना कविताहरू शीर्षक सहितको चार लाइनका कविताहरू हुन् भन्न चाहिँ रुचाउँछु त्यो संरचनाको दृष्टिकोणले। र यदि हामीले शीर्षक भनेनौँ अथवा शीर्षक बोलेनौँ भने त्यो कविता अपूर्ण हुन्छ जस्तो लाग्छ। जस्तो एउटा कविता मैले ठ्याक्कै यहाँ सुरुकै लाइनको हेरेँ, मैले छनौट पनि गरेको थिएँ, सुरुको लाइनमा पढिहालेँ मैले, होइन, कहाँ छौ हौ तिमी, खोज्दैछु त तिमीलाई युद्धमा हारेदेखि, यति मात्रै भने मैले शीर्षक भनिनँ, त्यसले कवितालाई पूर्णता दिँदैन। जब शीर्षक भनिन्छ, शान्ति शीर्षकको कविता बोल्दैछु है म भनेर यो तीन लाइन भन्यो भने बल्ल त्यसको अर्थहरू मुखर हुँदै जान्छ। त्यसकारण यी शीर्षक पनि उत्तिकै गहन र अर्थपूर्ण, कविताको महत्त्वपूर्ण अङ्ग बनेर आएका शीर्षकसहितको चार लाइने संरचनामा रहेका लघुत्तम आयामका कविताको रूपमा चाहिँ यिनलाई बुझ्नुपर्छ। र अब यो दाना कविता चाहिँ कसरी हुन् होइनन् भन्ने कुराको सैद्धान्तिक बहसलाई अलिक फरक किसिमको र अलिक अनुसन्धानात्मक ढङ्गले चाहिँ त्यसको पहिचान स्थापना गर्ने कुरा हो। पहिले सर्जकले सिर्जना गर्छ, सिर्जना गर्ने क्रममा उसले कुनै पनि सिद्धान्तको पानाहरू पल्टाइरहँदैन, उसलाई सिद्धान्तसँग सरोकार पनि हुँदैन, सिर्जनासँग सरोकार हुन्छ। मनका भावहरू, उकुस मुकुस भएका अभिव्यक्तिहरू आफूलाई जसरी सहज हुन्छ त्यसरी प्रकट गरिदिन्छ। तुल्सी थापाले प्रकट गरिदिनु भएको छ यो संरचनामा। त्यो संरचनालाई कुन सिद्धान्तमा ढाल्ने भन्ने कुरा पछाडिका आलोचकहरूको चाहिँ बहसको कुरा हो र त्यही बहसको एउटा राम्रो अवसर यो भन्ने चाहिँ मेरो बुझाइरहेको छ।
धन्यवाद घनश्याम सर। पछिल्लो क्रममा आइपुग्नुभएका देवराज तिवारी सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै उमाकान्त आचार्य सर आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। डिबी बर्तौलालाई मैले देखिराखेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। आदरणीय हरिदेव आचार्य सर हुनुहुन्छ, अघिदेखि रहिराख्नु भएको छ, उहाँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। त्यस्तै नेत्रहीन पुनर्स्थापना केन्द्रका कोअर्डिनेटर हुनुहुन्छ प्रेम महर्जन आइपुग्नु भएको छ, उहाँलाई म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्छु। त्यस्तै नेत्रहीन सङ्घ मकवानपुरका अध्यक्ष तोरणबहादुर ओझा हुनुहुन्छ, उहाँलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसपछि फेरि म भिडियो टिप्पणीका लागि महेन्द्र भाइलाई आग्रह गर्छु। आदरणीय निरा शर्माज्यू जो प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ, मकवानपुर बहुमुखी क्याम्पसमा पढाउनुहुन्छ, उहाँले थापा सरका दाना कविताहरूमाथि राख्नुभएको टिप्पणी यतिखेर प्रस्तुत गर्दैछौँ। हामी सो टिप्पणीप्रति केन्द्रित हुन्छौँ।
नमस्कार, म निरा शर्मा। हाल म मकवानपुर बहुमुखी क्याम्पसमा प्राध्यापन पेसामा आबद्ध छु र आज म तुल्सी थापा सरको व्यक्तित्व र कृतित्वको बारेमा चर्चा गर्ने जमर्को गर्दैछु। तुल्सी थापा सर मकवानपुरे माटोको शैक्षिक पाटोमा र साहित्यिक पाटोमा आफ्नो अलग्गै पहिचान स्थापित गर्न सफल व्यक्तित्व हुनुहुन्छ। उहाँले शैक्षिक क्षेत्रमा विद्यालय तहमा अध्यापन कार्यमा विश्राम लिएर अवकाश प्राप्त जीवन व्यतीत गरिराख्नु भएको छ भने साहित्यको क्षेत्रमा उहाँ अहिले पनि साधनारत नै हुनुहुन्छ। उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। उहाँले साहित्यको कुनै एक पाटो होइन, विभिन्न विधामा आफ्नो कलम चलाउनु भएको छ। उहाँले कथा सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ। त्यसै गरी नाटक पनि उहाँको प्रकाशित छ र त्यस्तै गरेर कविता सङ्ग्रह पनि प्रकाशित छ। र अहिलेका समकालीन साहित्यकारहरूमा आफूलाई एउटा अलग्गै स्थान दिन उहाँ सफल हुनुभएको छ। उहाँमा प्रयोगधर्मितालाई अँगाल्ने जुन शैली छ, प्रयोगशीलतालाई जुन उहाँले स्थान दिनुभएको छ, त्यसले गर्दा उहाँ अन्य साहित्यकारहरूभन्दा केही आफ्नो स्थान विशिष्ट पार्न सफल हुनुभएको छ। हामीले कुरा गर्दाखेरि, नाटकको कुरा गर्दाखेरि अमरसिंहको खोजीमा अमरसिंह नाटकलाई हेऱ्यौँ भनेदेखि र त्यस्तै गरेर कथा सङ्ग्रहलाई हेर्दाखेरि फरक आकाशलाई हामीले दृष्टिगत सरसर्ती दृष्टिगत गऱ्यौँ भने परम्परागत शैली संरचनाका साथसाथै उहाँका कृतिमा नवीनता र अलिकति पृथक शैली, नयाँ प्रयोगवादी शैलीलाई उहाँले अँगालेको हामी पाउँछौँ। र कविताको क्षेत्रमा उहाँको बारेमा चर्चा गर्दाखेरि कविताका विभिन्न स्वरूपहरू छन्। बृहत स्वरूप, मझौलो स्वरूप र लघुत्तम स्वरूप। र लघुत्तम स्वरूपमा पनि फुटकर कविता अन्तर्गत हामीले हाइकु, मुक्तक अनि त्यस्तै गरेर गजल, गीत आदि जस्ता लघुत्तम रूपहरू पाउँछौँ भने उहाँले हाइकुको संरचनाको रूपमा देखिने र पूर्ण रूपमा हाइकुको संरचनालाई नअपनाएको, सीमाबन्धन, अक्षरको सीमाबन्धनभन्दा बाहिर रहेको तर तीन हरफमा संरचित दाना कविताको सुरुवात थालनी उहाँले गर्नुभएको छ। त्यस्तै गरेर मुक्तक जस्तै व्यङ्ग्यचेत भए तापनि मुक्तकै धर्मलाई नअँगालेको दुईटा हाइकु र मुक्तकको सम्मिश्रणको रूपमा एउटा नयाँ काव्य विधा अन्तर्गतको नयाँ स्वरूपलाई उहाँले स्थान दिनुभएको छ। त्यो हेर्दाखेरि उहाँले दाना कविताको क्षेत्रमा पहिलो कलम चलाउने एउटा विशिष्ट व्यक्तित्वको रूपमा म उहाँलाई मान्दछु। र उहाँका कवितामा विभिन्न सन्दर्भहरू, विशेष गरेर उहाँ समकालीन युग सचेत व्यक्तित्व हुनुहुन्छ र उहाँले समकालीन साहित्यलाई, समकालीन परिवेशलाई बुझेर समकालीन द्रष्टाको रूपमा अहिले देखा परेका विविध युगीन व्यथिति, हत्या, हिंसा, अराजकता, दमन, असन्तुष्टि जस्ता मनका कुण्ठाहरूलाई चाहिँ उहाँले आफ्ना कृतिको माध्यमले प्रस्तुत गर्ने गर्नुभएको छ। र समग्रमा मैले भन्नुपर्दाखेरि दाना कविताको कुरा गर्दा मैले दाना कवितामा उहाँको यति कविता ओजपूर्ण देख्छु कि त्यहाँ तीन हरफले नै यति प्रभावकारी छ कि तीन हरफले नै त्यहाँ एउटा गहन अभिव्यक्ति दिएको छ, जसलाई चाहिँ बौद्धिक पाठकवर्गले त्यो कवितालाई बुझ्न सक्छन् र त्यो कवितालाई अपेक्षा गर्न सक्छन् जस्तो मलाई लाग्छ। अनि त्यसपछि गएर उहाँका कविताहरूमा युगीन व्यथितिहरूको प्रस्तुति छ अहिले र राजनीतिक अस्थिरताको उहाँले उजागर गर्नुभएको छ र एकातर्फ सत्ताप्रति मोहित नेताहरूको प्रवृत्तिलाई उहाँले देखाउनु भएको छ भने अर्कोतर्फ सत्ताप्रति उदासीन जनसाधारणका भावनाहरूलाई पनि उहाँले दाना कविताको माध्यमले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरेर यन्त्रवत मानवीय जीवनप्रति वितृष्णाहरू देखाउँदै राष्ट्रिय सङ्कटप्रतिको चिन्ता, देशको विषम परिस्थितिलाई उजागर गर्नको साथै अहिलेको लोकतान्त्रिक अभ्यासमा पनि समाजको रूपान्तरण हुन नसकेको कटु आलोचना उहाँले आफ्नो दाना कविताको माध्यमले प्रस्तुत गर्नुभएको छ। यसरी उनले समकालीन धारालाई अँगाल्दै कविताको क्षेत्रमा अगाडि बढेको मैले पाउँछु। र यसमा दाना कविता, मेरो हातमा केही दाना कविता छन् उहाँका, र ती दाना कविता मध्ये मलाई अलिकति मर्मस्पर्शी, मनलाई छोएका केही दाना कविताहरू छन्, म वाचन गर्न चाहन्छु। जस्तै भयावह, सिनो लुच्दैमा गिद्ध मस्त छ, सिनो लुच्दैमा गिद्ध मस्त छ, के मतलब उसलाई कि उसको देश अनिकालग्रस्त छ। ल हेर्नुहोस्, देशको व्यथिति विसङ्गति प्रति उहाँले आफ्नो रोष व्यक्त गर्नुभएको छ, अहिलेको समकालीन परिवेशलाई देखाउन खोज्नु भएको छ। त्यस्तै गरेर अर्को छ कविता, कविताको शीर्षक छ निरुपाय। रोगको डायग्नोसिसबाट के फाइदा, न तिमीसँग औषधि छ डाक्टर, न रोगीसँग। त्यस्तै गरेर अरू पनि यस्तो मर्मलाई स्पर्श गर्ने, अहिलेका वर्तमान अवस्थामा देखिएका विकृतिहरूलाई देखाउने, उजागर गर्ने खालका धेरै कविताहरू छन् जसले मनलाई, हृदयलाई नि स्पर्श गर्छन्। त्यस्तै अर्को छ अभ्यस्तता। सडक अझै सुतेकै छैन, सडक अझै सुतेकै छैन, सुतोस् पनि कसरी, राखे जुलुस आएकै छैन। यस्तो हत्या हिंसा अराजकताले जक्रिएको हाम्रो देशमा हामी हत्या हिंसा अराजकतामा पनि हामी अभ्यस्त भइसकेको व्यथितिलाई, विकृतिलाई यहाँ उहाँले उजागर गर्नुभएको छ। त्यस्तै गरेर अरू कविताहरू पनि छन्। त्यसमा चाहिँ एउटा छ नयाँ वर्ष। क्यालेन्डर फेरियो, जहाँ यो झुन्डिएको छ किला उही पुरानै छ। ल हेर्नुहोस्, हामी पञ्चायती व्यवस्थाबाट प्रजातन्त्र हुँदै फड्को मारेर लोकतन्त्रमा आइसक्यौँ, क्यालेन्डर फेरियो, तर किला उही पुरानो झुन्डिएको छ, तर त्यसलाई सञ्चालन गर्ने परिपाटी प्रक्रिया उही छ र समाजको रूपान्तरण हुन सकेको छैन भन्ने जस्तो अभिव्यक्ति यस कविताले दिएको पाइन्छ। त्यस्तै गरेर एउटा छ अल्पविराम। मलामीहरू किन सुस्ताउँदैनन्, कतै तिनले फेरि अर्कै लास पुरेका त होइन। यसरी लामो गृहयुद्धपछि पनि देशमा शान्ति अमन चैन छैन, अझ पनि गुट उपगुटहरूले विभिन्न किसिमका उत्तेजनात्मक गतिविधिहरू गरेका छन् र देशमा अमन चैन अझ पनि छैन, फेरि पनि त्यस्तो युद्ध पो हुने होइन भन्ने जस्तो आशंकालाई उहाँले कविताको माध्यमले व्यक्त गर्नुभएको छ। यसरी हेर्दाखेरि यी दाना कविताहरू असाध्यै सशक्त र शक्तिशाली भएको मैले पाउँछु, जसले समकालीन परिवेशलाई समेटेको छ, जुन ओजपूर्ण छ, गहन छ र जसले बौद्धिक पाठकको अपेक्षा गरेको छ। त्यो हुनाले उहाँका जुन यो पृथक किसिमको शैली र संरचनामा जुन संरक्षित यो कविता छ दाना कविता, यसले आफ्नो उचाइ प्राप्त गर्न सकोस्, यसले राष्ट्रिय स्तरमा आफ्नो पहिचान कायम गर्न सकोस् र तुल्सी सरको सुखद साहित्यिक भविष्यको कामना गर्दै म आफ्नो विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँले दाना कविताको कुरा गर्दै गर्नुहुँदाखेरि यसको त्रिकोणात्मक स्वरूपको बारेमा चर्चा गर्नुभएको छ। ट्रिगोनोमेट्रिक स्वरूप छ, यसको त्रिकोणात्मक स्वरूप छ, एउटा ट्रायङ्गलको जस्तो सेप आउँछ यो कविता लेखनमा, बुनौटको हिसाबले, संरचनाको हिसाबले भन्नुभएको छ। यसलाई अलिकति सबैले बुझ्ने भाषामा व्याख्या गरिदिनुको लागि म अनुरोध गर्छु।
धन्यवाद। म घनश्याम सरको ध्यान आकर्षण गर्न चाहन्छु, किनभने यो अलिकति कविता लेखनमा टेक्निकल कुरा जस्तो भयो। मैले एउटा चार्ट बनाएको छु। यहाँहरू जो पनि दाना कवितामा इन्ट्रेस्ट राखेर होइन हामी पनि लेखौँ न त, सुरु त गरौँ कमसेकम भन्ने हुनुहुन्छ भनेदेखि यो दाना कविताको एउटा स्ट्रक्चर हो। यसलाई सिर्जना कसरी गर्ने, क्रिएसन कसरी गर्ने। हामी कविता लेख्न बस्छौँ नि, कविता फुरेन भन्छ हामी। कविजीहरूले कविता लेख्न बस्दाखेरि कसरी फुर्छ कविता भन्नुको लागि मैले तिनवटा बेसलाइन दिएको छु। यो वास्तवमा कविताको लागि, सिर्जनाको लागि जुन विचार आउँछ, भावभूमि हुन्छ, त्यसलाई मैले यहाँ लेखेको छु बिचमा, यो ट्रायङ्गलको बिचमा जीवन जगतका भोगाई, त्यो जगत, जीवन जगतको भोगाई र त्यसबाट पाएका अनुभव र त्यसबाट भएको अनुभूति जुन छ त्यसले कविता अथवा साहित्य सिर्जनाको लागि उत्प्रेरित गर्छ। त्यो भूमि चाहिँ त्यो भयो। अनि बेसमा के छ त भन्दाखेरि सबभन्दा मुनि बेसमा छ, यो बेसलाई जहाँबाट हामी कविता लेख्छौँ अथवा सिर्जना गर्छौँ त्यो भावभूमि, हामीलाई जुन भाव हाम्रो सृजित हुन्छ त्यो भावभूमि सबभन्दा बेसमा छ, त्यो ट्रायङ्गलको सबभन्दा मुनिको आधारभूमिको रूपमा राखेको छ। अनि त्यसलाई एक भनेको छु, 2 र 3 साइडमा छ, ट्रायङ्गल भएर गएको छ। 2 नम्बरको ट्रायङ्गलमा भाव उद्गार भनेको छ। आफूमा एउटा भाव जाग्यो, जीवन र जगतको अनुभवले अनुभूतिले एउटा भाव जाग्यो, त्यो भावलाई अब सम्प्रेषण गर्नु पर्यो, भावलाई अभिव्यक्त गर्नु पर्यो भनेदेखि भाषाको जरुरत पर्छ। 2 नम्बरमा भाव उद्गार गर्न भाषाको माध्यमबाट, चाहे नेपालीमा लेख्नुहोस्, चाहे इङ्ग्लिसमा लेख्नुहोस्, चाहे आफ्नो ल्याङ्ग्वेजमा आफ्नो कुनै मातृभाषा छ लेख्नुहोस्। अनि भाव उद्गार भइसकेपछि अनि नम्बर 3 मा आउँछ भाव उत्कर्ष। हामीले भाषामा त्यो लेखिसकेपछि अनि त्यो कविता कम्प्लिट भएको छ, कविता पूर्ण भएको छ भने त्यो कविताको निचोडलाई एउटा उत्कर्ष हुनैपर्छ। कविताको एउटा उत्कर्ष निचोड भएन भनेदेखि त्यो कविता अघि मैले भने जस्तै व्यर्थका शब्दहरूको सङ्ग्रह मात्रै हुन्छ। कतिवटा शब्दका कविता बनेको थियो, 150 लाइनको, 150 शब्दको अथवा 100 शब्दको। त्यस कविता सिङ्गो पढ्दाखेरि त्यसले केही भाव दियो, त्यो भाव उत्कर्षमा छ भनेदेखि त्यसले कविता भयो, त्यो भयो। त्यसपछि मलाई दाना कविताकै बारेमा सोधिएको हुनाले मैले एउटा फिगर बनाएको छु। दाना कविताको फिचर कस्तो छ, स्वरूप कस्तो छ। दाना कविता हामीले अघि पनि भन्यौँ, यो कविता लेख्ने, दाना कविता लेख्ने इच्छुक साथी मित्रहरूलाई आवश्यक पर्दा पहिलो हरफमा के भनेको छ? होइन, यो स्वरूपमा होइन कि यो स्वरूप फिचरमा अर्कै छ, मैले अर्कै भाषा भन्दैछु। एक नम्बरमा कुरा गर्दैछु मैले, 1 2 3 4वटा बनाएको छु के अरे, मैले टाँस्नु पर्ने टाँस्न सकेँ, त्यस कारणले मलाई अप्ठ्यारो भइरहेको छ, केही छैन। काव्यको एक सूक्ष्म स्वरूपमा दाना कविता लेखिन्छ। काव्य अघि मैले श्याम सरसँग सोधेँ, मैले विस्तृत रूपमा महाकाव्य केलाई भन्छ श्याम सर भन्छ। श्याम सर यहाँको हाम्रो बिचमा हुनुहुन्छ, उहाँले नेपाली भाषाको व्याकरण लेख्नुभएको छ र उहाँको किताब एक कक्षादेखि मेरो ख्यालमा 7-8 कक्षासम्मको त्यो किताब पनि व्याकरण वैयाकरणको रूपमा हुनुहुन्छ र उहाँको किताब हजुर धन्यवाद। महाकाव्य कुन चाहिँ कवितालाई महाकाव्य भन्ने भनेर सोधेको थिएँ मैले उहाँलाई। उहाँले बडो स्पष्ट जवाफ के दिनुभयो भने महाकाव्य मोटो किताबमा हुन्छ, तर महाकाव्य किन मोटो हुन्छ, किन धेरै पन्नाको धेरै हजारौँ शब्दका हुन्छन् भन्दाखेरि मैले परिच्छेदले हो कि उपसर्ग सर्गले हो कि भनेर सोद्धाखेरि होइन, महाकाव्य भनेको त्यो कथा हो, त्यो महाकथा हो जसमा पात्रको जन्म हुन्छ र त्यो पात्रको विसर्जन पनि हुन्छ, मृत्यु पनि हुन्छ। जन्मदेखि मृत्यु हुन्जेलसम्मको सम्पूर्ण जीवनका सब घटनाहरू, जीवनका सब अनुभवहरू जहाँ राखेको हुन्छ र त्यो पात्रमा एउटा हिरोइक, एउटा बहादुरीपना, वीरत्व पनि हुनुपर्छ। वीरत्व भएको एउटा व्यक्ति विशेषको जन्मदेखि मृत्युसम्मको जुन कथा हुन्छ, जसलाई हजारौँ हरफहरू अथवा कैयौँ परिच्छेदहरू लगाएर चाहिँ महाकाव्य लेख्नेलाई महाकाव्य भनिन्छ भन्दाखेरि यो दाना कविता त एक छिनको एक मिनट भनिएको छ, त्यो त महाकाव्यको ठाउँ पनि पुग्दैन।
तर लघुत्तम काव्य भनेर भनेको छ। जो 3 हरफै के नहोस्, त्यो 3 हरफको जुन मा काव्य लेखिएको छ भनेदेखि त्यो एउटा 3 हरफ भनेको लघुत्तम भनौँ न न्यूनतम शब्दमा कोरिएको काव्यको रूपमा त्यहाँ काव्यिक स्वर चाहिँ हुन्छ भन्न खोजेको काव्यको एक सूक्ष्म स्वरूपमा दाना कविता सिर्जिन्छ। काव्यको सूक्ष्म स्वरूप, महाकाव्य होइन, सूक्ष्म, त्यसमा काव्यमयता हुनुपर्छ भन्ने भएको छ। अनि हरेक दाना कवितामा 3 हरफ हुन्छ भनिएको छ, यो अघि पनि भनियो। तर दाना कवितालाई कृपया हाइकु कविताको नेपाली संस्करणको रूपमा नलिदिनु होला पनि भने। हाइकु कविताको नेपाली संस्करण होइन, हाइकु पनि 3 हरफका हुन्छन्, बेग्लै कुरा हो। दाना कविता पनि 3 हरफमा लेखिने गरेको छ, तर दाना कविता हाइकुको नेपाली संस्करण होइन। 3 नम्बरमा सारी मुक्तक हाइकुमा साधारणतया शीर्षक लेखिन्न, शीर्षक राखिन्न। अघि कुरा विषयको सन्दर्भ पनि आयो, तर दाना कवितामा शीर्षक अनिवार्य छ। शीर्षक तपाईँले थाहा पाउनु भएन, शीर्षक लेख्नु भएन भनेदेखि त्यो पछिल्लो 3 हरफले केही पनि अर्थ दिँदैन। शीर्षकबाट सुरु हुन्छ दाना कविता। यो कुरो हाम्रो पुष्प परागीको टिप्पणीमा पनि आउनेछ। 3 नम्बर भने यसरी यसको सुरु फिचरमा 3वटा कुरा राखेको छु। यो 3वटा कुरालाई याद गरेदेखि दाना कविता लेख्नुको लागि एउटा आधार बन्छ भन्ने खालको मैले राखेँ। अब एउटा यो अघि भनिसकेको हुनाले दोहोऱ्याउनु पर्दैन। पहिलो हरफ मैले के रूपमा भने, दाना कविताको पहिलो हरफ विषय प्रवेश भने, दोस्रो हरफ विषय विस्तार, तेस्रो हरफ चाहिँ यो निष्कर्ष। निष्कर्षलाई 3-4 शब्द दिएको छु मैले, उत्कर्ष पनि भनेको थिएँ, रिचोट पनि भनेको थिएँ।
एउटा उदाहरण।
अब एउटा उदाहरणको रूपमा अघि आइसक्यो यसको सन्दर्भ, श्रीकृष्ण रिक्सा चलाउँछन् कविताको शीर्षक व्यवस्था अघि आइसक्यो, एकजना साथीले टिप्पणीकारले यो वर्णन पनि गर्नुभयो। व्यवस्था भन्ने शीर्षकमा यो कविता आएको छ। यो श्रीकृष्ण रिक्सा चलाउँछन्, यो त्रेता युगको महापात्र श्रीकृष्ण रिक्सा चलाउँदैछन्। अनि यो श्रीकृष्ण रिक्सा चलाउँछन्, यो चाहिँ विषय प्रवेश भयो। अनि विषय व्याख्यामा के छ त? भेटिँदैन कुनै अर्जुन। श्रीकृष्णले भेट्नुपर्ने अर्जुनलाई हो। त्रेता युगमा श्रीकृष्णले के गरेको थियो अरे? रथ हाँक्थ्यो, त्यो रथमा अर्जुन थिए, धनुर्वान लिएर त्यो धर्मयुद्धको रूपमा चाहिँ बसेका थिए। त्यसै बेलामा श्रीकृष्णले अर्जुनलाई गीता उपदेश दिएका थिए। अहिले श्रीकृष्ण रिक्सा चलाउँछन्। अहिले हेटौँडाबाट बाहिर गयो भने पनि श्रीकृष्णले रिक्सा चलाएको हुनसक्दछ। अनि उसले कतै पनि भेटिँदैन कुनै अर्जुन भनेको छ, अर्जुन भेटिँदैन। अनि के भेट्छ त, के पाउँछ त उसले? एक्सप्लोजन यसलाई भने मैले, यसलाई लिचोट भने सधैँ सभा दुर्योधन हुन्छ। श्रीकृष्णको रिक्सामा चढ्नुको लागि अर्जुन भेटिँदैन मात्र होइन, अर्जुनको खल्तीमा पैसा पनि छैन। पैसा नभइकन रिक्सामा चढ्ने कुरा पनि आउँदैन। अर्जुन बिचरा फुटपाथमा लुको लुको हिँडिरहेको हुन्छ। अनि श्रीकृष्णको रिक्सालाई रोकेर, ए रोक रिक्सावाला भनेर रिक्सामा चढेर पैसा देखाएर सवार हुने चाहिँ को हुन्छ? दुर्योधन हुन्छ। अहिले हाम्रो समाजमा दुर्योधनकै रजाइ छ, श्रीकृष्ण रिक्सा चलाइरहेछन्। यो व्यवस्था हो, अहिलेको समाज यो हो भन्न खोजिएको छ। मैले निराशा भाव राखेको होइन। यो त्रेता युगको यो के लिजेन्ड पात्रहरूलाई राखेर हाम्रो अहिलेको समाज कस्तो छ भनेर देखाउन खोजेको हो। त्यो त पछिल्लो हरफले, तेस्रो हरफले केही दियो, पढ्दै जानुहोस्, यसमा केही छ जस्तो लागेको छ। अनि यसले केही दिएको छ होइन, के हो यो, किन भइरहेछ, हाम्रो देशमा पनि यो छ कि छैन भन्ने खालको तपाईँमा जब क्यालकुलेसन हुन थाल्छ तपाईँको समाजमा तपाईँको यो कुराहरू हेरेर, अनि बल्ल त्यो चाहिँ इकोइङ इकोसिस्टम भयो, तपाईँ गुन्जन गर्ने सिस्टम भयो अथवा भाइब्रेसन भयो, त्यसले तपाईँलाई एउटा के छ भनेदेखि विचरण गर्ने अवस्था दियो भने। र दाना कवितामा विचरण दिन सकेन र गुन्जन दिन सकेन दाना कविता दाना कविता भएन। अब अहिले जतिवटा उदाहरण दियो अथवा जति टिप्पणीकार दियो, जतिवटा टिप्पणी के दाना कविताहरू भन्नुभयो, उहाँहरूले भन्नुभएको दाना कविताले कुनै गुन्जन इको दिन सकेको छैन अथवा कुनै भाइब्रेसन दिन सकेको छैन भने ती दाना कविताको रूपमा नलिनु होला। त्यसलाई मैले च्यात्ने गरेको छु, त्यहाँ पनि च्यात्नु होला र प्रयास गर्नुहोस्, कमसेकम प्रयास गर्नु भन्ने विश्वास। धन्यवाद।
धन्यवाद थापा सर। यो त्रिकोणात्मक शैलीको जुन चर्चा सरले उदाहरणसहित राख्नुभएको छ। अबको क्रममा म युवा पुस्ताका बलशाली कवि व्यक्तित्व आदरणीय पुष्प पराग दाईको थापा सरमाथिको टिप्पणी राखिदिनका लागि म महेन्द्र भाइलाई आग्रह गर्छु र यहाँहरू सम्पूर्णलाई सोप्रति ध्यान आकर्षण गराउँछु।
नमस्कार, म पुष्प पराग। तुल्सी थापा सरको शालीन साहित्यिक व्यक्तित्व मकवानपुरे साहित्यमा मात्रै नभइकन नेपाली साहित्यमा नै परिचित हुँदै गइरहेको छ। उहाँको नाटकमा, कथामा, कविताका विभिन्न विधाहरूमा जुन खालको लेखनी छ त्यो लेखनीलाई अहिले हामीले महत्त्वका साथ हेरिराखेका छौँ र यो महत्त्वको साथ हेर्नुपर्ने लेखनी पनि हो। तुल्सी थापा सरको केही केही चारित्रिक विशेषताहरू छन्। उहाँ शालीन हुनुहुन्छ। शालीन हुनुको अर्थमा उहाँका केही केही उहाँलाई व्यक्तिगत रूपमा, साहित्यिक रूपमा केही केही घाटा पनि लागेका छन्। जस्तै उहाँले त्यो जोखिम मोल्न सक्नु भएको छैन जुन जोखिम आज आएर उहाँ उठाउन खोज्दै हुनुहुन्छ, उहाँले उठाउँदै हुनुहुन्छ अथवा उहाँको तर्फबाट हामीले उठाइदिनु पर्ने भएको छ। त्यो जोखिम हो। उहाँले एउटा अलग विधाको रूपमा सुरु गर्नुभएको दाना कवितालाई स्थापित गर्ने जोखिम अब हामीले उठाउनु पर्ने, त्यो जोखिम हामीले पनि उठाइदिनु पर्ने जरुरत भएको छ। यो चाहिँ उहाँ शालीन भएकै अर्थमा आजसम्म सुसुप्त विधाको रूपमा रहिरह्यो। उहाँले जति ठाउँमा कविता सुनाउनु भयो त्यति ठाउँमा दाना कविता भनेरै सुनाउनु भयो, तर दाना कविताले नेपाली साहित्यमा जुन ढङ्गको आफ्नो विधाको रूपमा अगाडि बढ्न पाउनु पर्थ्यो त्यो अहिलेसम्म स्थापित रूपमा पाएको छैन। साहित्यमा, कवितामा, कथामा नवीनतम शैलीहरूको जुन खोजी गरिन्छ ती जहिले पनि चलिरहेका शैलीहरूको, चलिरहेका विधाहरूको तुलनामा आक्रामक ढङ्गले जानु पर्थ्यो, तर उहाँको शालीनताको कारणले त्यो आक्रामक चाहिँ हुन सकेन। तर त्यसलाई फेरि पनि पुनर्मूल्याङ्कन गर्दै हामीले दाना कविताको विशेषतालाई अब साहित्य आकाशमा उज्यालो बनाउँदै लिएर जानुपर्ने आवश्यकता छ। सँगसँगै दाना कवितालाई अलग विधाको रूपमा स्थापित गर्नुपर्ने पनि आवश्यकता छ। त्यो उहाँको आफ्नो विधा हो, उहाँको सिर्जना हो भन्ने अर्थमा लिएर गइदिनु पर्ने यो उहाँको पनि दायित्व बाँकी नै छ, हाम्रा दायित्वहरू पनि बाँकी नै छन्। अब दाना कविताकै कुरा गर्ने हो भने उहाँका दाना कविताहरू विशिष्ट खालका शैलीमा छन्। एउटा त शीर्षकदेखि कविताको अन्त्यसम्म नपुग्दाखेरि सिँगै कविताको मूल अर्थ प्राप्त गर्न सकिँदैन। अर्को चाहिँ सिँगै साहित्यमा पनि कविता एउटा यस्तो विधा हो जसले एउटा एक्वेरियमभित्रको पानीमा दौडिरहने दुई चार माछाहरूको बीचमा एउटा सिँगै महासागर सिर्जना गर्न सक्छ। त्यो अर्थमा पनि दाना कविताहरू साहित्य आफैमा एउटा सिँगै महासागर जसरी तयार भएका छन् र ती दाना कविताहरूको आफ्नो छुट्टै खालका विशेषता छन्, तिनको आफ्नो छुट्टै खालको महत्त्व छ, तिनले नेपाली साहित्यमा एउटा नौलो आयाम थपेका छन्। अर्को कुरा चाहिँ त्यो छ। अब दाना कविता भित्रका कविताहरूको सवालमा कुरा गर्ने हो भने चाहिँ दाना कविता भित्रका हरेक कविताहरूले एउटा महत्त्वपूर्ण पक्षलाई समातेर त्यो पक्षमा चोटिलो प्रहार गरेका छन् र हरेक कविताहरूले कविताको अन्त्यसम्म पुग्दाखेरि एउटा मर्मस्पर्शी भावहरू दिन सक्छन् र ती थोरै शब्दमा भएका कविताहरूले एउटा गहनतम अर्थलाई, गहनतम परिभाषालाई, गहनतम भावलाई व्यक्त गर्न सफल भएका छन्। त्यो अर्थमा पनि दाना कविताहरू एकदम महत्त्वका साथ लेखिएको छ र यो जटिल ढङ्गले यसरी प्रस्तुत गरिएको छ कि सुन्ने मान्छेले सपाट सुनिरहँदाखेरि त्यसलाई ध्यान दिएर नसुन्ने हो भने त्यसका सार्थक अर्थहरू नबुझिन सकिन्छ। एउटा पाटो त्यो छ। दोस्रो चाहिँ भावपक्षमा गएर हेर्दाखेरि सबै दाना कविताहरूले उस्तै किसिमले भावहरूलाई प्रस्तुत गरेका छैनन्। ऐतिहासिक परिदृश्यहरू देखिन्छ दाना कवितामा, धार्मिक परिदृश्यहरू देखिन्छ। धार्मिक ऐतिहासिक परिदृश्यहरूको बिम्बले वर्तमानलाई व्याख्या गर्न खोजेको देखिन्छ। साहित्यमा, कलामा, राजनीतिमा, राज्य सञ्चालनमा र जनताको अवस्थामा चोटिलो खालको व्यङ्ग्य गर्ने किसिमले लेखिएका कविताहरूले सारमा महत्त्व राख्दा राख्दै पनि केही जतिखेर हामी कविताको भाव पक्षलाई गएर हेर्छौँ, त्यो भावले समाजलाई कति अगाडि बढाउन सक्छ, यी कविताहरूको भावहरूबाट समाजले ग्रहण गर्न सक्ने कुराहरूलाई कसरी लिन सकिन्छ भन्ने अर्थमा हेरियो भने केही केही कमजोरीहरू देखिँदा देखिँदै पनि सम्पूर्ण विधागत हिसाबले हेर्दाखेरि दाना कविता आफैमा एउटा अलग विधा हो। तुल्सी थापा सरका हरेक दाना कविताहरूले एउटा सशक्त भाव बोकेका छन् र ती भावहरूलाई प्रक्षेपण गर्न सफल भएका छन् भन्ने मलाई लाग्छ। धन्यवाद।